ला 3 बजे आइमे। म आएको छु कि छैन? हामी आएको छौँ कि छैन? त्यो अनुहार
सेप्चाक खतरा सेप्चाक मात्रै आएको।
नानी बनाउने प्रोसेस। हेलो, गुड मर्निङ, नमस्कार सबैमा। सेवा लामो समय पछाडि मैले यो भिडियो बनाउँदैछु। लगभग 1-1.5 वर्षै भइसक्यो मैले भिडियो नबनाएको, युट्युबमा नहालेको। अब चाहिँ म रेगुलर भिडियो बनाउने प्रयास गर्नेछु, किनभने म हराएको जस्तो लागिरहेछ क्या, म त्यसैले बनाउँछु। आज चाहिँ गणतन्त्र दिवस। सर्वप्रथम गणतन्त्र दिवसको सबैलाई शुभकामना दिन चाहन्छु। र यही छुट्टीमा चाहिँ आज के गर्ने भन्ने प्लान बनाएको छु, भिडियो बनाउँछु, त्यही हो प्लान त सर्व फर्स्ट त। अनि कहाँ कहाँ जाने, के के गर्ने भन्ने कुरा चाहिँ आज सोचिरहेको बेला चाहिँ ठ्याक्क आज घुमौँ न त गर्मीमा, कहीँ जाउँ न त भन्ने मौका आयो। धेरै टाढो त जान सकिन्न, नजिकै जाउँ न त, साथीसँग भेटघाट गरौँ भनेर चाहिँ आज यो छुट्टीको मौका पारेर, किनभने घर काम घर काम, नानी सानो छोरालाई हेर्दा ओर्दा दिमाग अलिकति रिफ्रेस बनाऊँ न भनेर चाहिँ ठ्याक्क यो मौकामा चाहिँ आज हामीले घुम्ने प्लान बनाएको छौँ। घुम्ने भन्दा पनि भेटघाट मेरो साथीसँग। पुरा भिडियो हेर्नु ल। मेरो भाइ हेर्ने कि नहेर्ने?
हेर्ने।
मेरो भाइले माया गर्ने कि नगर्ने?
गर्ने।
भाइलाई के ल्याइदिउ त? खोइ त अनि भाइलाई केही ल्याइदिएन रहेछ। अन्त
यी छ त यत्रो होइन, अझ एक
सानो मिनी मिनी भ्लग बनाउनु पर्छ क्या, यो पछिसम्म रहन्छ नि त म्याच त। ल
खाइसकेर घर जान मना गर्नु।
ओइ म त बिर्सिन्छु त यस्तो जहिले। अस्ति पनि घुम्नु जानु पर्यो भनेको थियौँ कि, के बोकेको के पो नाम पो बिर्सी गएँ। सुजैल सुजय के सुर्जा के भएको?
फिस।
अँ बोल्छ बिर्स हलो भन्छ।
फिस।
ल हिँड हिँड, अगाडि बढ केटाकेटी, अगाडि बढ, अगाडि बढ,
आउन।
अगाडि बढ।
फिस आयो। फिस।
अब खुसी भएको हेर, यहाँ हेर्नु कति धेरै माछा। यहाँ हेर, यतापट्टि हेर सुजय।
वाउ,
वाउ,
यो माछा के गर्छ?
फिस।
सोझो मेरो पछाडि आऊ। हामी कहाँ आएको छौँ आज भनिदेऊ त सुजय। यसलाई के भन्छ यो ठाउँ?
बोटिङ गर्न।
यो ठाउँको नाम के हो?
उसले त नैनीताल
नैनीताल।
नैनीताल होइन,
नैनीताल पो भन्छ, नैनीताल भन्छ ताल देख्ने बित्तिकै।
होइन, यो हामी बेतनामा आएको छौँ आज। कहाँ आएको छौँ भने
बेताना।
आज हाम्रो मेरो घर कहाँ हो थाहा छ? कहाँ हो मेरो घर?
थाहा छैन मलाई।
बेलबारी। बेलबारी। भरे बाबाले सोध्यो भने के भन्छ?
बेलबारी।
कहाँ गएर आएको भनेर के भन्छ भने? के भन्छ?
बेलबारी।
हो गेठी बेलबारी, पबी आन्टीको घर, तर बेतना घुमेर आएको भने। बोट खेल्ने बोट,
खेल्ने म।
तर हावै आएन हौ सोनी यहाँ त। के आउँछ कि अहिले आएकै छैन होला।
मुखको छ पुर्याउँछन् क्या आदि
पुरै छौँ ल। के के राख्दा ओर्दा ठिकै हुन्छ नि त।
कतापट्टि
जहाँ पनि राख्नु, मैले तन्ना पनि लेख्छु नि त।
छोडै नानी।
छोडा यो पक्रि ल, यसो ल यसो गरेर यो पक्र ल, पक्र है, हेराइराख हामीले।
तन्नाले त्यो राख्न लगा न।
मैले तन्ना पनि लिएको क्या,
आयो त हावा।
यो तन्ना कहिले काम लाग्छ भने आज काम लाग्यो।
चिसो भएछ त उयोले चिसोले।
म आएको छु कि छैन? हामी आएको छौँ कि छैन? त्यो अनुहार
सेप्चाक खतरा सेप्चाक मात्रै आएको ल।
मजाले सिधा पक्र, फोन पक्रिन आउँदैन।
एकछिन खै।
यो चाहिँ बर्गर, यो केक, यो चिसो, यो हाम्रो लिची, प्राउन मासु, बर्गर नै छ, सलाद, अर्को नि हाम्रो सलादको यत्रो ढेरो नै छ, पिज्जा अनि एप्पल, अरू के के छिटो यो चटपटे।
लिची सलाद।
ल हाम्रो चाहिँ आज समग्रमा हामी बेतना आएको छौँ। हेलो हाई गर्दैन छोरा।
टाउको दुईटा।
उयो त कत्रो भएछ हौ। ल है
अनि त चाहिँ अब आउनु न यस्तो।
म आउँछु नि त अब बिस्तारै। ल बल्ल बल्ल भयो। ल है गाइस, गोरु पहिला 3 बजे आइमै
ए कस्तो छ हौ यो त त्यहाँ।
छोटो बनाएर हाल्नुपर्छ क्या। मेरो खाने यसो यसो गर्नु दिएन, खाऊ तान एउटा तान न,
दिएन हौ भाइ, यो त सेलले भने मिठो नि हुँदैन।
आइज न यसरी हामी पनि खाऊँ न। अनि के यसो गरौँ न, तान त यहाँ यसो गरौँ न, यहाँ हालिहाल्नु मुखले।
ला
यसो गर न, यसो गर न।
चेयर्स गर न। मजाले खाऊ है।
तिमीले फोहोर राख्नुभयो हौ।
ल म अग्लै खान्छु अहिले। राम्ररी बस न नानी, अप्ठ्यारो भएन यस्तो म जस्तै क्वालिटी बसेर। कस्तो छ नानी?
मिठो।
मिठो छ।
अनि कतिजना जान आँट्यो भन्थ्यो कि हामीले, 3जना सोनु म उसको छोरा भन्नु, यत्रो खाइसक्यो भनेर। अँ तपाईँ खाइदियो अरू बोक्छु। अस्मिताले मलाई भन्दैछ तिमीहरू कोही छैन, मलाई पनि कहाँ कहाँ लैजाऊ भन्छ त्यो।
अनि भन्नु छ नि त, अनि अहिले ऊ कहाँ पाहाडमा छ होला नि, आउँछ आउँछ त।
किनको पहाड, कहाँको पहाड? यिनीहरू हौ त त्यसको बुढा त।
त्यहीँ बस्छ।
अँ
अनि भन्नु थिएन त।
बिर्स्यो मलाई अघि त भनेर सम्झ्यो।
म त उता खै कहाँ पो पश्चिम खै कहाँबाट आउँछ नि, कोही भित्रै छ पो होला भनेको त।
फोन पनि नलाग्नु उयो पनि आउँदैन, नेट पनि आउँदैन।
त्यहाँ छैन अहिले, बुढा खान्छ। ए अनि भइहाल्छ झन् मजा आउँछ,
नानी बनाउने प्रोसेसमा
मजा आउँछ नि। चारजना जति धेरै भयो त्यति त मजा।
कस्तो केही खाँदैन त अनि।
अन्त केही खाँदैन भने। टोमेटो नखाने हो,
मेरो भान्जाले मन पराउँछ हौ टोमेटो त।
यस्तरी खाऊ नानी सबै जम्मा।
हावा होइन,
को
हावा क्या हावा।
ए म त
औ छोराले खाइसक्यो हावा। दुईवटा ल्याउनु पर्छ र।
गर्मी किन ठुलो ल्याएको भन्नु त।
मेरो घरमा कहाँनिर
यो सबै सेलिङ उयो हुन्छ दानामा अलिकति मिठो हुँदैन क्या। र अब यो खाएर गइहाल्नु।
बिस्तारै बिस्तारै बिस्तारै।
मासु चाहिँ कहिले खानु, यो चाहिँ खानु म।
यस्तो विदेशको जस्तो कस्तो सुत्ने ठाउँ पनि हुनु। के भयो?
उयो छोप्न हौ,
के छोप्न अब?
यो लगाइदिनु ढक्कन। अघि आएको होइन अब यस्तै हो जङ्गल आएपछि।
मुला डरपोक। यो काँक्रा मनपर्छ? काँक्रा मनपर्छ। मैले चक्कु लिएको थिएँ। खान भयो। ओइ छोरा त घटेर त्यसो त।
यस्तो हो क्या यो यस्तो आइटम खाएपछि कस्तो हुन्छ, लुक्का हुन्छ। अब पिरो अमिलो खाँदै लुक्का हुन्छ। झिँगा बस्छ
उयो झिङ्गाहरू पनि के उयो हो क्या, यिनीहरू फोडी हुँदैन त।
बाहिर लुङ्गुमा बसेको छ जङ्गलमा कतिजना कतिजना।
मैले के उयो ल्याउनु पर्यो भन्दै थिएँ, मासु बिर्सेछु।
यो कहिले खाइसक्नु साँच्ची अब त।
अन्त कि बिस्तारै भनेको अब साँच्ची यहाँ रहेछ नि त मासु।
अब तेरो मोबाइलमा गीत लगा अनि नाच दुईजना गर्छ अनि खानु फेरि।
कस्तो ल्याउनु बिर्सेछु हौ मैले चाहिँ। ल्याएको भए भने ल्याऊँ कि नल्याऊँ, ल्याऊँ कि नल्याऊँ भयो क्या। नाच्ने तोरोमा भाइ नाच्दिनँ अन्त।
के खाए छिटो
यहाँ है घर
सिर सिर हावा चल्दै गएको पच्छ खालको चिसो।
बाटोमै बसेछु फेरि होइन। अहिले भिड भएको यता यताबाट हिँड्थ्यो। मेरो आँखाको हेर मासु है।
मेरो देख्छु
अँ
मेरो कस्तो खालको छ अर्को यस्तो। मलाई त कस्तो यस्तो खाएर अल्छी लाग्यो।
काँक्रामा हेर्नु न पहिले, यसले काटिदिनु न।
अँ त्यस्तै। ल
अहिले त नकाट्न, यहीँ छ यी काटेको। त्यो चलेन भने लाँदा नि त भयो।
के आइसक्यो हौ।
छ्या, आउँछ त नि हौ, सबै झारेछ हौ छोराले होइन।
नपुगे खाऊ न हौ।
त्यसो नगर न, कस्तो ज्ञानी भयो न, ज्ञानी त ज्ञानी भएछ त छोरा।
म त अब यस्तो खाएर अब कस्तो हुन्छ अनि अमिलो खाना लिएको क्या यो उयो यो आँप कागतीको त यस्तो हुन्छ लास्टमा।
मैले कागती पनि लेख्छु। छ्या, अनुहार यति कालो छ कि अनुहारको सेप पनि आएको छैन नि। अरू के मनपर्छ तिमीलाई यहाँ भएको? के अरू यस्तो यस्तो मात्रै मनपर्छ छोरालाई।
अनि त्यो केक अनि बर्गरहरू म त यस्तो यस्तो चटपटे त के खान्छ, चटपटे खाऊँ अब।
ए मैले यो उयस मसलाहरू बनाएको त ल अन्त।
यस्तो टोक्री सोक्री भन्छ हौ।
अनि म तैँले उतै बनाउने भनेस् कि, अनि म त ला घोल्ने सोल्ने सोचेँ नि हौ पछि पो म त। यहाँ हालौँ कि? अनि सुन, भुजा अलिक कम हालौँ ल बरु, मसला फेरि भुजा धेरै उयो छ।
यो के हो?
यो चाहिँ हाल्नु कि भनेर।
यो त उयो हो जन्दन चिउरा पनि मिसाएछ पूजा।
ए होइन हौ, यो हाम्रै घरमा थियो जाँटी।
ए
अनि हाम्रो घरमा पनि दोकान छ नि त हौ।
सबै दोकानको अलिअलि चोर, सबै दोकान चोर।
ओ साँच्ची भन्नुपर्छ,
आमाको सासु आमाको सब सामान ल्याएर चोरेर
सासु आमा थिएन फेरि, साँच्ची छ हो त।
अनि त्यही मौकामा ले चौका हानिहाल्छ।
उयो कागती काट्न हौ।
कहाँ छ यस्तो जिउ बोधो भयो क्या यो खाएर।
सुरुमा हामीले गल्ती गऱ्यौँ क्या हो त्यो खाएर।
यसलाई बरु दिएर हामीले नखाएको। आमाले।
कस्तो सुँगुरको पाडा बसे जस्तो भ्यात्त भइरहेको छ ज्यान चाहिँ। कस्तो नराम्रो ज्यान। हामीले सबै खाइसक्यौँ, यो काँक्रा मात्र रह्यो, छोराको बिगारेर।
के भएको तिमी?
कस्तो चकचके छ हौ। हाँसेको कि हाँसिदियो न त्यता हेर नि त। मेरो छोरा कहिले यत्रो हुन्छ?
मैले खास गरी यो छुट्याएर नल्याउनु कारण यस्तो देखाउनुको लागि।
लु देखा न,
अनि पार्टी गर्दैछन्
को हो केटा कि केटीहरू?
त्यति।
म त लिची पो खान्छु बरु मेरो।
हामी चाहिँ जानु आँटेको, प्याक गऱ्यौँ सबै खाइसकेर। बोतलहरू चप्पल कहाँ छ? छैन हौ, ब्याग नखोज न, दबाई सक्यो। दबाई खोजेको अरे होइन छोराले।
अहिले अलिक शीतल हुन थाल्यो छ।
के देखाइन्छौँ?
एनिमल
के को एनिमल? कुन एनिमल?
अहिले आउनु न, देखाइदिन्छु। अनि
खाया पिया चल गया। पोका पार्टी बोक्न।
बोकै उयो कस्तो आइदिएको खाएको आइदिएको।
पहिला म स्कुटीमा राख्छु।